हेलो उमाजी, यो मंगोलहरू चाहिँ किन दसैँ बहिष्कार गर्दै हिँड्छ हौ? सबैजना रातो टिका लगाएर खुसियाली मान्दै हिँड्छन्, तपाईँहरू चाहिँ बहिष्कार भन्दै कालो टिका लगाएर हिँड्छ, किन हौ यस्तो?
चाहिँ किन भन्दाखेरि यो खासमा चाहिँ अब मंगोलहरूको चाड होइन। यो मंगोलहरूको चाड चाहिँ किन होइन भन्दाखेरि चाहिँ अब नेपालमा चाहिँ यो दसैँ पर्वलाई चाहिँ कसरी प्रचलनमा लिएर आयो भन्ने कुरालाई चाहिँ अलिकति त्यो ऐतिहासिक कुराहरूलाई पनि जोड्नुपर्छ। जसरी नेपालमा अब जति पनि नेपालमा अहिले 20% खसारिया बाहुन क्षेत्रीहरू के अरे नेपालमा भित्रिनुभन्दा पहिले नेपालमा यो दसैँ भन्ने पर्व मान्ने प्रचलन थिएन। उनीहरू जब सन् 1495मा चाहिँ इन्डियाको मुसलमान राजा अलाउद्दिन खिलजीको खेदाइमा परिसकेपछि उनीहरूले सन् 1495मा नेपालमा प्रवेश गरेको। जब नेपालमा सन् 1495मा प्रवेश गरिसकेपछि नेपालको लिक्लिकोटको घले राजाको टाउको ठुङ्गाइसकेपछि 1559मा चाहिँ उनीहरूले घले राजाको टाउको ठुङ्ग्यायो। घले राजालाई मारेर लगभग उनीहरू नेपालमा चाहिँ भित्रिएको 64 वर्षपछि चाहिँ घले राजाको टाउको ठुङ्गाइसकेपछि चाहिँ उनीहरूले चाहिँ जुन दिनदेखि त्यो मंगोलहरूको राज्य अतिक्रमण गर्न सफल भएकै कारणले उनीहरूले चाहिँ विजय दशमी स्वरूप अब उनीहरूले चाहिँ मंगोलहरूको राज्य लिन सफल भयो, हामी चाहिँ सफल भयो, हामी विजेता भयो भन्ने स्वरूप उनीहरूले चाहिँ विजय दशमी स्वरूप उनीहरूले चाहिँ रातो टिका लगाएर दसैँलाई सेलिब्रेट गर्ने गर्छ। र अहिलेको हकमा भन्नुपर्दाखेरि बाहुन क्षेत्री साथीहरूले दसैँ मान्नु स्वाभाविकै कुरा हो, किनभने उनीहरूको हकमा त अब उनीहरू जितेको हो, उनीहरू सफल भएको हो, एउटा खुसियाली मनाएको हो उनीहरूले। तर नेपालको मूलवासी मंगोलहरूको चाहिँ त्यो दुर्दिन सुरु भएको दिन हो, आफ्नो नैसर्गिक अधिकारहरू गुमेको दिन हो। त्यो दिनलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अलिक के प्र्याक्टिकल्ली रूपमा चाहिँ अब आफ्नो भावी आउने सन्तान र सन्ततिलाई जगजाहेर गर्नको निमित्त त्यो दिन भनेको चाहिँ हाम्रो पुर्खा मारिएको दिन हो, हाम्रो अधिकारहरू, हाम्रो अग्राधिकारहरू खोसिएको दिन हो। त्यो दिन चाहिँ हामी शोक मनाउनुपर्छ, हामी शोकमा बस्नुपर्छ, हामीले चाहिँ कालो टिका लगाएर प्रतिकार गर्न सक्नुपर्छ। हामी चाहिँ अब अरूले लादिएको धर्म, संस्कार, संस्कृति र पर्व चाहिँ हामी मान्छु भनेर बस्नु हुँदैन भन्ने स्वरूप नै हामीले कालो टिका लगाएर दसैँ बहिष्कार स्वरूप हामी कालो टिका लगाउँछौँ।